पर्सा गाउँपालिकाको 15औं गाउँसभा आगामी आर्थिक वर्ष 2082-83 को बजेट नीति तथा कार्यक्रमको सम्पन्न गर्ने आजको दिन कार्यक्रममा सहभागी हुनुभएकोमा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा हृदयदेखि नै यहाँहरूलाई पर्सा गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। पर्सा गाउँपालिकाको समुन्नति र विकासका लागि जुन बजेट नीति कार्यक्रम तर्जुमा गरेर एउटा जनसमुदायलाई, पर्सा गाउँपालिकालाई एउटा विकास र समुन्नतिका लागि जुन वार्षिक बजेट नीति कार्यक्रमहरू तर्जुमा भएको छ, सो कुरालाई सम्पन्न गर्नको लागि हामी आज सहभागी भएका छौँ। यसका लागि यसका विभिन्न शीर्षकहरू स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि, विद्युतीकरण, विकास निर्माणका पूर्वाधारहरू सम्पूर्ण क्षेत्रमा जनतालाई स्थानीय लोकतन्त्रको प्रत्याभूति गराउन र स्थानीय लोकतन्त्रको विकास गर्न जनतालाई नजिकबाट सेवा सुविधा दिने हेतुले जुन बन्ने विकास निर्माण हो, विकास निर्माणको जुन विवरण हो त्यसलाई चाहिँ हामी सम्पन्न गर्न गइरहेका छौँ र यस कार्यक्रममा यहाँहरूको जुन गरिमामय उपस्थिति भएको छ यसको लागि यहाँहरू सबैलाई हार्दिक हार्दिक पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
15औं गाउँसभा आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुतिकरणमा उपस्थित आजका यस कार्यक्रममा आदरणीय प्रमुख अतिथिका रूपमा माननीय प्रदेश सांसद आदरणीय जङ्गिल रायज्यू, त्यसैगरी विशेष अतिथि विनोद शाहज्यू, त्यसैगरी विशेष अतिथि कोलिकाका सर्लाहीका कोष नियन्त्रक श्री पुष्प प्रसाद गुरागाईज्यू, त्यसैगरी विशेष अतिथिका रूपमा पर्सा गाउँपालिकाका उपाध्यक्ष आदरणीय नूतन देवीजी, त्यसैगरी पर्सा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, आजको यस कार्यक्रममा विशेष अतिथिका रूपमा पाल्नुभएका सर्लाही जिल्लाका नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सचिवज्यू, त्यसैगरी गाउँ कार्यपालिका सदस्यज्यूहरू, त्यसैगरी गाउँसभाका सदस्यज्यूहरू र सम्पूर्ण जनप्रतिनिधि साथीज्यूहरू, सम्पूर्ण सरकारी तथा गैर सरकारी क्षेत्रका पदाधिकारीज्यूहरू, मेहनती इमान्दार राष्ट्रसेवक कर्मचारी मित्रहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू तथा पर्सा गाउँपालिकाका सम्पूर्ण आदरणीय जनसमुदायहरू तथा महानुभावहरूमा हार्दिक नमस्कार गर्दछु। यो पावन अवसरमा यस पर्सा गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्न पाउँदा म हर्ष र गौरव अनुभूति गरिरहेको छु। म सबैप्रति हार्दिक स्वागत तथा आभार प्रकट गर्दछु। गत आर्थिक वर्ष 2081-82 को छोटो समीक्षा र सिकाइको उल्लेख गर्न चाहन्छु। गत वर्ष हामीले सबैको सामूहिक प्रयासबाट केही निम्न उल्लेखित क्षेत्रमा अपेक्षित सफलता हासिल गरायौँ। त्यस्तै आधारभूत पूर्वाधार निर्माण, स्वास्थ्य संस्थाको सेवा सुधार, शिक्षा क्षेत्रमा सुदृढीकरण, युवा तथा खेलकुद, महिला उद्यम प्रोत्साहन, महिला सशक्तिकरण, सडक खानेपानी सिँचाइ विद्युतीकरण, गरिबी निवारण, दलित सशक्तिकरण जस्ता योजनाले केही हदसम्म जनसमुदायले जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याएका छौँ। तथापि आत्मसमीक्षा गर्दा हामीबाट कुनै कुनै योजना समयमै सम्पन्न हुन सकेन, कतै कतै नागरिक अपेक्षा अनुसार काम हुन सकेन। अत आगामी आर्थिक वर्ष 2082-83 मा विगतबाट शिक्षा लिँदै आशा र प्रतिबद्धता साथ बजेट नीति तथा कार्यक्रमहरू वास्तवमै स्थानीय आवश्यकता, जनताको आवाज र हाम्रो गाउँपालिकाको भविष्य सोच अनुसार तयार पारिएको छ। गाउँपालिकाको बृहत्तर हित र गाउँवासीको तमाम इच्छा र आकांक्षालाई सम्बोधन गर्न आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। गाउँसभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। क्षेत्रगत नीति तथा आधारहरू, आर्थिक विकास दर, कृषि तथा पशुपन्छी विकास। कृषि क्षेत्रमा कृषकहरूलाई थप आत्मनिर्भर बनाउनका लागि गाउँपालिकाले नेपाल विद्युत प्राधिकरणको सहयोगमा कृषि विद्युतीकरण सम्बन्धी विभिन्न योजना सञ्चालन गरिनेछ। साथै पालिकालाई पूर्ण रूपमा कृषि सिँचाइको व्यवस्था गरिनेछ। आधुनिक कृषि प्रणालीको विकास गरी व्यावसायिक उत्पादनमुखी कृषि तथा पशुपालनलाई प्रवर्धन गर्दै गाउँपालिकालाई खाद्यान्न, दुध र मासुमा आत्मनिर्भर बनाउन नवप्रवर्तन एवं पशुपन्छी बृहत साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। पर्सा गाउँपालिकाको किसानलाई प्रोत्साहन र स्थानीय उत्पादन एवं उत्पादित वस्तुलाई प्रवर्धन गर्न अन्यत्रबाट आयात हुने तरकारीजन्य वस्तुलाई निरुत्साहित गरी आयातलाई प्रतिस्थापना गर्ने नीति अवलम्बन गरी तत्काल कार्यान्वयन गरिनेछ। कृषि सिँचाइमा आम किसानहरूको पहुँच स्थापित गर्न एक कृषक समूह एक बोर्डिङ सिँचाइ निर्माण जोड दिनेछ। प्रत्येक कृषिको योग्य भूमिमा निरन्तर सिँचाइ उपलब्ध गराउन कुलोमा निर्माण, मर्मत सम्भार तथा संरक्षण गरी कृषिको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गरिनेछ। पर्सा गाउँपालिकाका अन्तर्गत भू क्षेत्रमा उत्पादन हुने कृषि उपजको सम्भाव्यतालाई अध्ययन गर्न कृषकहरूको सहभागिता र साझेदारीमा माटो परीक्षण तथा माटो उपचार अभियानलाई निरन्तरता दिनेछ। गाउँपालिकामा नै माटो परीक्षणका लागि आवश्यक उपकरण एवं सामग्रीको व्यवस्था गरी कृषक उत्पादनलाई पकेट क्षेत्रको रूपमा विकास गर्ने कार्य प्रभावकारी बनाउनेछ। कृषि क्षेत्रमा जलवायु र जमिनको उर्वरता अध्ययन गरी बालीहरूको पकेट क्षेत्रमा निर्धारण एवं एक गाउँ एक पकेट क्षेत्र विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कृषि बालीमा रासायनिक मल एवं विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै नमुना जैविक उत्पादन क्षेत्र निर्धारण गरी कार्यक्रम सञ्चालन गरिनेछ। तरकारी तथा फलफुल खेतीको सम्भाव्यता अध्ययन मार्फत फलफुल तथा तरकारी पकेटलाई आधुनिकीकरण गरी व्यावसायिक तरकारी एवं फलफुल खेतीलाई प्रवर्धन गरिनेछ। व्यावसायिक पशुपालनलाई प्रवर्धन गर्न उन्नत जातका बिउ, बोका, घाँस, दाना लगायतका अनावश्यक अन्य विविधि पक्षको सहज पहुँचलाई सुनिश्चित गरिने नीतिलाई निरन्तरता दिनेछ। तुलनात्मक लाभका नगदे बाली खेतीलाई प्राथमिकता दिई प्रोत्साहन गरिनेछ। किसानलाई कृषिमा प्रोत्साहित गर्न उत्कृष्ट कृषकको पुरस्कार प्रदान गर्ने कार्यलाई निरन्तरता दिनेछ। पशुपालन तथा बाली नालीमा हुने जोखिम न्यूनीकरण गर्न पशु तथा बाली बिमा कार्यक्रमलाई सरकारवालाहरूको समन्वय एवं सहकारीमा प्रोत्साहन गरिनेछ। दुध पदार्थको सङ्कलन र बजारीकरणलाई व्यवस्थित गर्न दुध सङ्कलन केन्द्रको स्थापना गरी प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। गाउँपालिका बृहत कृषि तथा उद्योग विकास परियोजना कार्यान्वयनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्थानीय उत्पादनलाई बढोत्तरी गर्दै आत्मनिर्भरतातर्फ उन्मुख हुँदै गाउँपालिका क्षेत्र बाहिरबाट हुने आयातलाई क्रमशः निरुत्साहित गर्न आयात प्रतिस्थापनाको नीति लिनेछ। पर्यटन प्रवर्धन तथा संस्कृति। मोगलहिया पोखरीको विस्तृत अध्ययन प्रतिवेदन, डिटेल सर्वे डिजाइन एस्टिमेटको कार्य पुरा भइसकेकोले मनोरञ्जन तथा चिल्ड्रेन पार्क र बोटिङ सेवा सहितको कार्यलाई यस आर्थिक वर्ष 2082-83बाट बहुवर्षीय योजनाको रूपमा सुचारू गरिनेछ। सती बिहुला धामलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्न आवश्यक पर्ने विभिन्न पूर्वाधार तथा पर्यटकीय गुरु योजना तयार गरी उक्त क्षेत्रको विकास, संरक्षण र सम्वर्धन प्रवर्धन जोड दिनेछ। नारायणपुर स्थित नजिर बाबा मजारलाई व्यवस्थित तथा पर्यटकीय स्थलको रूपमा प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। पर्सा गापा वडा नम्बर 5 र 6 स्थित सेक्टर बाँधनिर रहेको प्राकृतिक युक्त भूभागलाई वैज्ञानिक ढङ्गले योजना तयार गरी पर्यटकीय स्थलको रूपमा विकास गर्न गुरु योजना तयार गरिनेछ। पिनपिही पोखरीको सौन्दर्यकरण जोड दिई पर्यटकीय स्थलको रूपमा स्थापित गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। पर्सा गाउँपालिका अन्तर्गत हुलाकी सडकको दुईतिरै वृक्षारोपण कार्यक्रम सञ्चालन गरी सम्पूर्ण गाउँपालिकालाई पर्यटकीय स्थलको रूपमा चिनाउन र वातावरण संरक्षण गर्न प्रयास गरिनेछ। पर्सा गाउँपालिकाभित्र रहेका ऐतिहासिक एवं पर्यटकीय क्षेत्रमा बाटोघाटो स्तरोन्नति गरी यातायातलाई सहज व्यवस्था गरी उक्त रुटमा स्थानीय कला, सांस्कृतिक भाषा वेशभूषाको संरक्षण एवं प्रवर्धन गर्ने नीति लिइनेछ। मूर्त र अमूर्त सांस्कृतिक सम्पदा संरक्षण र सम्वर्धन गरी सांस्कृतिक पर्यटकीय प्रवर्धन गर्ने नीति लिइनेछ। उद्योग वाणिज्य तथा बजार व्यवस्थापन। पर्सा गाउँपालिकाको नागरिकहरूमा वित्तीय संस्थाहरूको पहुँच अभिवृद्धि गरी ब्याङ्क तथा वित्तीय सेवा सुलभ रूपमा उपलब्ध हुने अवस्थाको सिर्जना गराउन हाल पर्सा कार्यक्षेत्र रहेका ब्याङ्क तथा वित्तीय सङ्घ संस्थाहरू पर्याप्त नभएको हुँदा अन्य वित्तीय सङ्घ संस्थाहरूलाई पर्सामा आकर्षित गर्ने नीति लिइनेछ। यस गाउँपालिकाका अन्तर्गत सञ्चालनमा रहेका वित्तीय सङ्घ संस्था, ऋण सहकारी तथा लघुवित्त संस्थाहरूलाई व्यवस्थित गरी जनसमुदायको पहुँच तथा सहजताको लागि कानुनको दायरामा राखिनेछ। स्थानीय स्तरमा उत्पादन हुने कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गर्ने लघु तथा घरेलु उद्योग स्थापना गर्न सहजीकरण र प्रोत्साहन गर्ने नीतिलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाका क्षेत्रभित्रका साप्ताहिक तथा मासिक हाट बजारलाई व्यवस्थित गरिनेछ। प्रचलित कानुन बमोजिम दर्ता नभएका पसलहरूलाई अनिवार्य रूपमा पालिका दर्ता गरी करको दायरामा ल्याउनेछ। घर भाडा र जुनसुकै बहाल दिँदा अनिवार्य रूपमा सम्झौता गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। उपभोक्ताका हित संरक्षण गर्दै बजारका सेवालाई गुणस्तरीय एवं ग्राहक मैत्री बनाउन पसल, रेस्टुरेन्ट तथा होटलको व्यावसायिक उत्तरदायित्व वहन गराउन दैनिक मूल्य सूची ग्राहकको सहजै देख्न सक्ने गरी राख्ने व्यवस्था गरिनेछ। भूमि सहकारी, गरिबी न्यूनीकरण तथा उद्यमशीलता विकास। गाउँपालिका क्षेत्रभित्र रहेका एलानी जग्गा व्यवस्थापन गर्न भूमि सुधार तथा मालपोत नापी कार्यालय मलङ्गवासँगको सहकार्य गरिनेछ। जिल्ला मालपोत कार्यालयसँग समन्वय गरी गाउँपालिकाबाट भूमि प्रशासन सम्बन्धी सेवा प्रवाह गर्ने व्यवस्था लागि सहकार्य गरिनेछ। नापी विभागसँग समन्वय गरी जग्गाको नक्सा प्रिन्ट गाउँपालिकाबाट नै उपलब्ध गराउन पहल गरिनेछ। भूमिहीन, दलित, असहाय, गरिब, अल्पसंख्यक तथा सुकुम्बासीहरूको लागि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार व्यवस्थापन गरिनेछ। कृषि क्षेत्रसँग सम्बन्धित उत्पादन, प्रशोधन तथा बजारीकरण एवं प्रवर्धनको सहकारीमा आबद्ध गर्ने नीति अवलम्बन गरिनेछ। सहकारीको माध्यमबाट गरिबी न्यूनीकरण एवं सामाजिक पुँजी निर्माण गर्दै सहकारीलाई सक्षम बनाई स्वरोजगार तथा रोजगारीका अवसरमा सिर्जना गरिनेछ। लघु साना एवं मझौला उद्योगको स्थापना र विकास गर्न निजी तथा सहकारी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र उद्यम विकासका माध्यमबाट कृषि क्षेत्रमा रहेका अर्ध बेरोजगारीको समस्यालाई हल गरिनेछ। सोको लागि गाउँपालिकाभित्रका युवा युवतीको लागि विविध सिपमूलक रोजगारमूलक तालिम सञ्चालन गरिनेछ। बेरोजगारी रोजगारमा पलायनलाई निरुत्साहित गर्न स्थानीय स्तरमा स्वरोजगारको मार्ग प्रशस्त गर्न एक वडा एक उत्पादन नीति कार्यान्वयनमा ल्याउनेछ। जलस्रोत तथा सिँचाइ। पर्सा गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा रहेका सुक्खा कृषि क्षेत्रलाई लक्षित गरी सिँचाइ सुविधा पुर्याउन हर्दी खोला तथा बाँके खोलामा विस्तारित अध्ययन प्रतिवेदन अनुसार क्रमश सिँचाइका लागि सेक्टर बाँध निर्माण गरिनेछ। पोखरी संरक्षण तथा व्यवस्थापन तथा भूक्षय बाढीबाट डुबान क्षेत्रको विशेष व्यवस्थापन गरिनेछ। कृषिहरूलाई सिँचाइ सुविधा पहुँच तथा उपलब्धताको लागि सबै वडामा स्यालो ट्युबवेल तथा कृषि बोर्डिङ जडान कार्यलाई प्राथमिकतामा राखी सिँचाइको समस्यालाई निवारण गरिनेछ। हर्दी नदीबाट प्रभावित कृषि योग्य जमिन बचावटका लागि तटबन्ध कार्यलाई प्राथमिकता दिइनेछ। माटो उर्वरा शक्ति नाप जाँचका लागि माटो जाँच्ने यन्त्र खरिद गरिनेछ। कुलो बाँध निर्माण तथा मर्मत सम्भार गरिनुको साथै कृषि विद्युतीकरण प्राथमिकतामा राखी निरन्तर दिइनेछ। सामाजिक विकासतर्फ शिक्षा। संविधानले तोकिए बमोजिम शिक्षाको व्यवस्थापन गर्न सङ्घीय तथा प्रादेशिक नीति मापदण्ड शिक्षाको सोचपत्र 2079लाई आधार लिई विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चितताका लागि शैक्षिक गुणस्तर सुधार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। पर्सा गापा अन्तर्गत रहेका सामुदायिक मावि विद्यालयहरूमा विद्यार्थीको अत्याधिक चापको कारण अध्यापन गर्न गराउन भइरहेको चुनौतीहरूलाई व्यवस्थित गर्न सेसन अनुसार मावि र आधारभूत तहको कक्षा छुट्टा छुट्टै सञ्चालन गरी गुणस्तरीय शिक्षा जोड दिइनेछ। यस गापा अन्तर्गत रहेका सामुदायिक आधारभूत विद्यालयहरूमा विद्यार्थीको पहुँच आधारमा मावि तहमा कक्षा अपग्रेड गरिनेछ। यस गापा अन्तर्गत रहेका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या तथा शिक्षा नीतिको आधारमा शिक्षक दरबन्दी तथा पुग शिक्षकहरूको कारण गुणस्तरीय शिक्षा आइपर्ने समस्यालाई व्यवस्थापन गर्न गापा स्तरीय स्वयंसेवक शिक्षक भर्ना गरी बालबालिकाहरूलाई गुणस्तरीय तथा सुलभ शिक्षामा पहुँच गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका प्रमुख पहरेदारहरू अभिभावक, विद्यार्थी, शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र स्थानीय समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल एवं साझेदारी सङ्घ संस्था लगायतका सरोकारवालाहरूको समन्वय र सहकार्यमा विद्यालय सुधारका विविध आयामहरू उपयुक्त समावेशी भौतिक संरचना, शैक्षिक गतिविधिमा अवलम्बताका साथ परिणाममुखी नतिजा हासिल गर्न सामुदायिक विद्यालयको खस्दो गुणस्तरीयलाई माथि उकास्न हामी सबैको संयुक्त बलमा काम र नतिजाद्वारा जवाफ दिन स्कुल हाम्रो बनाऊ राम्रो भन्ने अभियान सञ्चालन गरिनेछ। उत्कृष्ट विद्यालय र पालिकाभित्रका विद्यालयमा अध्ययनरत विद्यार्थीहरू मध्येबाट सर्वोत्कृष्ट नतिजा हासिल गर्ने विद्यालय र विद्यार्थीलाई सम्मान स्वरूप नगद तथा शैक्षिक सामग्री पुरस्कार दिनेछ। गाउँपालिकाभित्रमा विद्यालयहरूको शिक्षण सिकाइ पद्धतिलाई थप गुणस्तर बनाउन आइसिटी मैत्री पाठ्यक्रममा आधारित बाल केन्द्रित शिक्षण सिकाइ कार्यलाई जोड दिइनेछ। गत विगतको निरन्तरताको रूपमा शैक्षिक सुधारको लागि विद्यालयहरूमा उपलब्ध गराउँदै आइएको शिक्षण सिकाइ सहयोग अनुदान तथा बाल विकास सहयोग कार्यरत र विद्यालय कर्मचारीलाई दिँदै आएको थप प्रोत्साहन अनुदानलाई यथावत राखिएको छ। यस गप अन्तर्गत सामुदायिक विद्यालयहरूमा शिक्षण प्रक्रियालाई थप अवल तथा प्रभावकारी बनाउन बायोमेट्रिक फिङ्गर प्रिन्ट ई हाजिरी सिस्टम जडान गरिनेछ। बालबालिका तहका शिक्षालाई व्यवस्थित तथा बालमैत्री बनाउन डिजिटल कक्षामा जोड दिइनेछ। उच्च शिक्षामा प्रविधिका विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था मिलाउनेछ। समाजमा बेरोजगार अवस्था रहेका युवाहरूलाई पेसाप्रति उत्प्रेरित गराउन युवा सशक्तिकरणमा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घ संस्थाहरू समेत सहयोग लिई विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भित्र्याउने, विद्यालयको बिचमै छाड्ने दरलाई कम गर्न सचेतनामूलक तथा प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा पक्की भवन र छात्र तथा अपाङ्ग मैत्री शौचालयमा जोड दिइनेछ। सङ्घ संस्थाहरू समेतको सहयोगमा विद्यालय जोखिम न्यूनीकरण सम्बन्धी नमुना अभ्यास तथा सबै विद्यालयमा बृहत विद्यालय सुरक्षा योजना ढाँचालाई कार्यान्वयनमा जोड दिइनेछ। पालिकाभित्र रहेका अन्तर्विद्यालयहरूबीच विभिन्न किसिमका शैक्षिक, बौद्धिक तथा मनोरञ्जनात्मक प्रतियोगिताहरू सञ्चालन गरी विजेतालाई उचित पुरस्कार प्रदान गरी खेलकुद क्षेत्रको विकास गरिनेछ। डिजिटल सिकाइ प्रविधिलाई प्राथमिकतामा राखी निरन्तरता दिइनेछ। किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउन र निश्चित रूपमा विद्यालय पठन पाठन केन्द्रित गर्न किशोरीहरूलाई सुरक्षाको प्रत्याभूति हुने गरी पठन पाठनको क्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूमा सेवा क्षेत्रको आधारमा औषधि, आधुनिक उपकरण, प्रविधि र दक्ष जनशक्तिको व्यवस्थापन गरी आम नागरिकलाई गुणस्तरीय, सर्वसुलभ, प्रभावकारी र जवाबदेही ढङ्गले आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था मिलाउनेछ। नारायणपुर स्थित 15 शैय्या अस्पतालको कार्य सम्पन्न यस आर्थिक वर्ष लगभग सकिने भएकोले आगामी आर्थिक वर्ष 2082-83 मा सो अस्पतालको व्यवस्थापन, औषधिजन्य उपकरण लगायत सम्पूर्ण सामग्रीहरूको लागि आवश्यक बजेट सङ्घ सरकारबाट माग गरिनेछ र पालिकाबाट समेत विनियोजन गरिनेछ। 15 शैय्या अस्पताल सम्पन्न भए पश्चात नारायणपुरमा हाल 24 घण्टा आकस्मिक स्वास्थ्य सेवाको रूपमा स्थापित रहेका स्वास्थ्य संस्थालाई उक्त अस्पतालभित्रै सिफ्ट गरी व्यवस्थापन तथा सञ्चालनको लागि थप जनशक्ति दरबन्दीलाई मध्यनजर गरी नियुक्ति गरिनेछ। पर्सा गापा 5 स्थित बर्थिङ सेन्टरमा थप व्यवस्थित बनाइनेछ। साथै हाल बर्थिङ सेन्टरमा प्रस्तुति गराउन जाने गर्भवती महिलाहरूलाई एम्बुलेन्स भाडा दरमा दुईतर्फ आवतजावतको भाडा निशुल्क रहनेछ। साथै गर्भवती महिलाहरूको हेरचाह, बच्चाको स्वास्थ्यको अवस्था पहिचान गर्न निशुल्क USG मेसिनको सञ्चालनलाई निरन्तरता दिई उक्त कार्यमा खटिने स्वास्थ्य कर्मीहरूलाई यातायात खर्चको व्यवस्था गरिनेछ। गापा अध्यक्षसँग ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवालाई निरन्तरता दिनेछ। निशुल्क वितरण हुने औषधिहरूलाई सबै स्वास्थ्य संस्थाहरूबाट 12 महिना नै सुलभ ढङ्गबाट उपलब्ध हुने व्यवस्था मिलाइनेछ। बहुक्षेत्रीय पोषणतर्फका कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। मातृ तथा शिशु स्वास्थ्य सुधारका कार्यक्रमहरूलाई निरन्तर दिई थप प्रभावकारी बनाउँदै लगिनेछ। स्थानीय स्तरमा कार्यरत स्वास्थ्य स्वयंसेविकाहरूलाई भूमिकाको आधारमा प्रोत्साहन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी र सुदृढ बनाउन स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण तथा औषधिको उपलब्ध सुनिश्चितताका साथै रेकर्डिङ र रिपोर्टिङ आदिको लागि सबै स्वास्थ्य चौकीहरूलाई सूचना प्रविधिसँग आवास्ता गरिनेछ। यस गाउँपालिकालाई क्षयरोग मुक्त पालिका बनाउन नयाँ रणनीति तयार गरी विभिन्न कार्यक्रम तथा शिविर सञ्चालन गरी बिरामीहरूलाई औषधि उपचारको पहुँचमा ल्याउनेछ। अवैधानिक रूपमा सञ्चालनमा रहेका स्वास्थ्य संस्था र तथा औषधि पसलहरूलाई नियमन गरिनेछ। फाजिलमा परी यस गाउँपालिका कार्यरत रहेका स्वास्थ्य कर्मचारीको तलब भत्ताको व्यवस्थापनले गर्दा दरबन्दी अनुसार रहेको स्वास्थ्य कर्मचारीहरूको तलब भत्ता समेत अपुग नअपुग हुन जाँदा फाजिलमा कार्यरत स्वास्थ्य कर्मचारीहरूको तलब भत्ता व्यवस्थापनका लागि स्वयं आफैहरूले सक्रिय रही सम्बन्धित निकायसँग समयमै माग गर्ने र बजेट माग नभई तलब भत्ता भुक्तानी हुन नसकेमा कार्यालय जिम्मेवारी रहने छैन। फाजिलमा कार्यरत स्वास्थ्य कर्मचारी स्वयं आफै जिम्मेवार रहने र सो बेहोरा सम्बन्धित मन्त्रालयलाई अनुरोध गरिनेछ। क्षयरोग तथा कुष्ठरोग जस्ता रोगहरू समयमै पहिचान, उपचार, रोकथाम एवं निरन्तर कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गहरूको सहायक सामग्रीहरूको खरिद कार्यलाई निरन्तरता दिनेछ। यस गाउँपालिकामा रहेका अपाङ्गता सहायता कक्षलाई थप व्यवस्थित तथा अपाङ्ग मैत्री बनाउन आवश्यक बजेट विनियोजन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण।
लैङ्गिक समानता र महिला सशक्तिकरणको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नीति निर्माण तहमा महिलाको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वलाई सुनिश्चित गर्दै नेतृत्व विकासमा जोड दिइनेछ। शिक्षा, स्वास्थ्य, रोजगार, गरिबी निवारण, जीविकोपार्जन सुधार र सामाजिक सुरक्षा पूर्वाधार पहुँच लगायत विषयमा महिला लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा महिला सशक्तिकरणलाई थप प्रभावकारी बनाउन वडा तथा पालिका स्तरीय महिला सञ्जाल गठन गरिनेछ। गाउँपालिकाको महिला, बालबालिका, आदिवासी जनजाति, विपन्न वर्ग, ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा आर्थिक सामाजिक सशक्तिकरणका कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको निर्णय प्रक्रियामा लक्षित वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। सामाजिक सुरक्षा भत्ता पाउने ज्येष्ठ नागरिकहरूको भत्ता सिधै निजीहरूको खातामा EFT मार्फत जम्मा भए तापनि अशक्त तथा हिँडडुल गर्न वा ब्याङ्कको लाइन वा भिड खडा हुन नसक्ने ज्येष्ठ नागरिकको आफ्नो सामाजिक सुरक्षा भत्ता बापतको चेक सम्बन्धित वडा कार्यालयमै जम्मा गरी त्यहीबाट रकम भुक्तानी लिने सुविधालाई निरन्तरता दिनेछ। सेल्फ डिफेन्स जस्ता कार्यक्रमहरू सञ्चालन गरी महिलाहरूलाई अझै सबल र आत्मनिर्भर बनाउनेछ। हिंसा परी असहाय भएका परिवारलाई जीविकोपार्जनको लागि सङ्घ र प्रदेशबाट आवश्यक सहयोगका लागि पहल गरिनेछ। बाल श्रम, बाल विवाह, बहुविवाह, दाइजो बोक्सी तथा लैङ्गिक हिंसा जस्ता कुरीत रोकथाम सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिनेछ। यस पालिकामा बाल श्रम अन्त्यका लागि जोखिमपूर्ण समूहको पहिचान तथा अत्यावश्यक सेवा प्रवाह र कानुनी कारबाहीलाई प्रोत्साहित गर्न अभियान सञ्चालन गरिनेछ। कन्या अनुदान कार्यक्रम र बाल आकस्मिक कोषलाई निरन्तरता दिनेछ। किशोर किशोरी चेलीबेटी बेचबिखन सम्बन्धी सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिनेछ। युवा तथा खेलकुद, युवाहरूलाई खेलकुदप्रति आकर्षित गराई विविध अवसर प्रदान गर्न विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। अध्यक्ष कप, राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा सञ्चालन तथा व्यवस्थापनलाई निरन्तरता दिनेछ। युवाको प्रतिभा पहिचानका लागि प्रयोगात्मक कार्यक्रम सञ्चालन गरिनेछ। गरिब ज्यानदार उत्कृष्ट खेलाडीलाई खेल क्षेत्रमा माथिल्लो स्तरसम्म पुर्याउनको लागि पालिकाबाट प्रोत्साहन तथा आर्थिक सहयोगका लागि बजेट व्यवस्थापन गरिनेछ। विषयगत खेलकुदसँग सम्बन्धित पूर्वाधार निर्माण र सोको लागि चाहिने सामग्रीहरू व्यवस्थापन जोड दिनेछ। वैदेशिक रोजगारमा जाने युवाहरूको लागि सिपमूलक तालिम तथा कार्यक्रमलाई निरन्तरता दिनेछ। जिम क्लबको सुदृढीकरण तथा स्तरोन्नतिलाई निरन्तरता दिनेछ। एक वडा एक खेलकुद मैदान निर्माण पहल गरिनेछ। लागु पदार्थ, मदपान, धुम्रपान कुलतमा फँसेका युवाहरूको पुनर्स्थापनाका लागि लागु औषध दुर्व्यसन सम्बन्धी कार्यक्रम सञ्चालनलाई निरन्तरता दिनेछ। खानेपानी तथा सरसफाई, स्वच्छ र सफा खानेपानीको सहज रूपमा वितरणका लागि गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्य खानेपानी साझेदारी कार्यक्रम सञ्चालनमा जोड दिने नीति अवलम्बन गरिनेछ। यस गाउँपालिकाका लक्षित जनसमुदायहरूलाई खानेपानी सेवा पुर्याउने आयोजनाहरू सञ्चालन गरी खानेपानी वितरण गरी त्यसको अनुगमन गरिनेछ। गर्मीको समयमा खानेपानीको समस्या समाधान गर्न समर्सियल बोर्डिङ जडान योजनालाई निरन्तरता दिनेछ। साथै विगत जडान भएका समर्सियल बोर्डिङको मर्मत सम्भार यस पालिकाले गरिनेछ। खानेपानी प्रयोगशाला कार्यक्रम निरन्तरता दिनेछ। वडाभरि नलजल कार्यक्रमलाई निरन्तरता दिनेछ। आउँदै भविष्यमा हुने खानेपानी सङ्कटलाई ध्यानमा राखी जथाभावी खानेपानी खेर नफाल्नको लागि जनचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिनेछ। फोहोर मैला व्यवस्थापन नीति तयार गरी लागू गरिनेछ। सरसफाई सम्बन्धी जनचेतना अभिवृद्धि कार्यक्रम तथा फोहोर मैला व्यवस्थापन गर्ने कार्य तथा योजनाहरू सञ्चालन गरिनेछ। सडे गलेर जाने फोहोरलाई आफ्नै करेसाबारीमा गाडी मलको रूपमा प्रयोग गर्ने र नसड्ने नगल्ने फोहोरलाई व्यवस्था मिलाइनेछ। पूर्वाधार विकासतर्फ यातायात पूर्वाधार गाउँपालिका सडक गुरु योजनाले निर्दिष्ट गरेर बमोजिमका सडकहरूको रेखाङ्कन तथा सीमाङ्कन गरी विस्तृत परियोजना प्रस्ताव तयार पारी त्यस्ता सडकहरू प्राथमिकताको आधारमा क्रमशः निर्माण गर्दै लगिनेछ। स्थानीय सडकको निर्माण उपयोग गर्दा वातावरणीय सन्तुलन एवं प्रभावलाई ध्यान दिइनेछ र आवश्यकताको आधारमा निश्चित रकमको निश्चित सङ्ख्या वृक्षारोपण गर्नुपर्ने व्यवस्था मिलाई कार्यान्वयन गर्नेछ। कमसेकम कुनै एक वा दुई सडकलाई कालो पत्र गर्न बजेट विनियोजन गरिनेछ र अन्य सडकलाई समेत कालो पत्र गर्न योग्य बनाउनको लागि स्तरोन्नति गरिनेछ। गाउँपालिकाको स्थानीय सडक र नीति सडक र कृषि सडकको वर्गीकरण तथा निर्माण गरी सडक सञ्जाललाई व्यवस्थित गरिनेछ। गाउँपालिकाको जुनसुकै कुनामा मोटर कुद्ने हिसाबले रिङ रोडको विस्तार गर्ने कार्यलाई प्राथमिकतामा दिइनेछ। पर्सा गाउँपालिका अन्तर्गत ग्रामीण सडकहरूको स्तरोन्नति एवं दिगोपनाका लागि आवश्यक पहल गरी 12 महिना निर्बाध रूपमा सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। गाउँपालिका कार्यालयदेखि सबै वडा कार्यालयहरूमा पक्की सडकले जोडिनेछ। गाउँपालिकाका भित्रमा विभिन्न सडकहरूमा पर्ने खोला, खोल्सा, कलभर्ट निर्माण कार्यलाई निरन्तरता दिइनेछ। मर्मत गर्नुपर्ने आवश्यक रहेका यस पालिका अन्तर्गत बाटो, कुलो, बाँध र पैनी सम्बन्धी आवश्यकता अनुसारको मर्मत कार्य सञ्चालन गर्न व्यवस्था भएको मर्मत सम्भार कोषलाई निरन्तरता दिइनेछ। सङ्घीय सम्पूरक अनुदानबाट यस आर्थिक वर्षमा आधारभूत विद्यालय जिगरबाको भवन निर्माण बापत बजेट पर्याप्त हुन आएकोमा यस आर्थिक वर्षमा समेत उक्त कार्य बापत पालिकाबाट साझेदारीका लागि बजेटलाई निरन्तरता दिइनेछ। भवन आवास तथा सहरी विकास स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिकाका क्षेत्रभित्र भवन निर्माण कार्यलाई व्यवस्थित गरिनेछ। राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 तथा भवन निर्माणको नमुना मापदण्ड 2071लाई पालना गराउँदै गाउँपालिका क्षेत्रलाई व्यवस्थित बस्ती विकास गरिनेछ र भवन निर्माण गर्दा अनिवार्य रूपमा आफ्ना जग्गामा कम्तीमा 2वटा बिरुवा रोप्न पर्ने नीति अवलम्बन गरिनेछ। राष्ट्रिय योजना आयोगबाट गत आर्थिक वर्षमा स्वीकृति भई आएको बजेटबाट निर्माण भएका आधारभूत विद्यालय पर्सा 6 को विद्यालय भवनलाई उद्घाटन गरी विद्यालय हस्तान्तरण गरिनेछ। पर्सा गाउँपालिका वडा नम्बर 1 र 6 मा आधारभूत स्वास्थ्य केन्द्र निर्माणाधीन भवनको स्तरोन्नति गरी चाँडै आफ्नै भवनबाट सेवा प्रवाह गरिनेछ। धर्मशाला, मठ मन्दिर, मस्जिद लगायत अन्य सांस्कृतिक सम्पदाहरूको निर्माण तथा मर्मत सम्भार कार्यलाई निरन्तरता दिनेछ। एकीकृत तथा व्यवस्थित आवास तथा सहरीकरणको लागि भूमिलाई आवास, कृषि, वन लगायतका क्षेत्र वर्गीकरण गरी आवास क्षेत्रमा मात्र भवन निर्माणका लागि इजाजत दिने नीति लिइनेछ। तीव्र सहरीकरणसँगै बढ्दो जग्गा प्लाटिङ कार्यलाई व्यवस्थित गर्न गाउँ कार्यपालिकाबाट अनुमति लिई मात्र जग्गा प्लटिङ गर्ने कार्यलाई अगाडि बढाउनेछ। स्वास्थ्य, शिक्षा तथा अन्य क्षेत्रतर्फ आवश्यकता अनुसार भवनहरू निर्माण तथा मर्मत सम्भार कार्यलाई निरन्तरता दिनेछ। आर्थिक वर्ष 2081-82मा निर्माण भएको पर्सा गाउँपालिकाका भवन निर्माण मापदण्डलाई यस आर्थिक वर्षमा स्वीकृति गरी भवन निर्माण मापदण्ड लागू गरी आन्तरिक राजस्व वृद्धि गर्न लागू गरिनेछ। ऊर्जातर्फ नवीकरण ऊर्जा प्रविधि जडानलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाका अन्तर्गत जडान स्ट्रिट लाइट तथा कृषि विद्युतलाई आवश्यकता अनुसार मर्मत सम्भार गरिनेछ। सौर्य ऊर्जा तथा स्ट्रिट लाइट विस्तारीकरणलाई प्राथमिकता दिइनेछ। नवीकरणीय ऊर्जाको प्रयोग एवं प्रवर्धन, विद्युतीय चुलोको पहुँचमा अभिवृद्धि गर्दै एलजीपी ग्यासको प्रवाह न्यूनीकरण गर्ने नीति र कार्यक्रमलाई प्राथमिकतामा दिनेछ। भविष्यमा उत्पन्न हुन सक्ने ऊर्जा सङ्कटको समान तथा न्यूनीकरण गर्नका लागि ऊर्जा भण्डारका तथा कम ऊर्जा खपत हुने खालका कार्यक्रम तथा योजनालाई प्राथमिकता दिनेछ। नेपाल विद्युत प्राधिकरण मलङ्गवा वितरण केन्द्रसँग समन्वय गरी सर्वसाधारण जनतालाई विद्युत महसुल एक निश्चित युनिटसम्मको विद्युत महसुल गापाबाट निःशुल्क गरिनेछ।
सञ्चार तथा सूचना प्रविधि गाउँपालिकाभित्र विभिन्न वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक विद्यालय तथा चौकी वा हाट बजार र अन्य सार्वजनिक स्थलहरूमा सीसीटीभी जडान कार्यलाई निरन्तरता दिई आवश्यकता अनुसार मर्मत सम्भार गरिनेछ। गाउँपालिकाको डकुमेन्ट्री बनाउने कार्यलाई प्राथमिकता दिइनेछ। गाउँपालिका तथा वडा कार्यालयमा सेन्ट्रलाइज फाइबर जडान कार्यलाई निरन्तरता दिई व्यवस्थित गरिनेछ। लघु उद्यम विकास कार्यक्रममा प्राविधिक हस्तान्तरण कार्यलाई निरन्तरता दिनेछ। सफ्टवेयरमा आधारित दर्ता चलानी सिस्टम सिफारिस सिस्टमलाई प्राथमिकता दिई थप स्वास्थ्य, शिक्षा लगायत अन्य क्षेत्र नयाँ सफ्टवेयर सिस्टम जडान गरिनेछ। गाउँपालिका तथा वडा कार्यालयहरूमा नेपाल टेलिकमको लिज लाइन इन्टरनेट सेवालाई निरन्तरता दिनेछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्र वन, निजी तथा सार्वजनिक क्षेत्रको वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिनेछ। सडक किनारामा भूक्षयलाई रोक्दै आर्थिक लाभ समेत लिने छिटो हुर्किने बिरुवाहरू रोपी त्यसको संरक्षण र उपयोग गर्न सम्बन्धित क्षेत्रका स्थानीय समुदायलाई परिचालन गरिनेछ। विपद पूर्व तयारी तथा प्रति कार्ययोजना तयार गरी लागू गर्ने र आपतकालीन कार्य सञ्चालन केन्द्रको सञ्चालन गरिनेछ। जोखिम संवेदनशील भूउपयोग योजना तयार गरी लागू गरिनेछ। साथै GIS based spatial योजना तयार गरिनेछ। यसले गर्दा गाउँपालिकाको भूबनौट र जोखिमको स्थिति थाहा पाउन सकिनेछ। नदी किनारा, नदी उकास बाटोको दायाँ बायाँ खाली भएका सरकारी जग्गा जमिनहरूमा बाटोसँग साथ जोडिएका जग्गाधनी समेतको सहभागिताबाट लाभदायक बोट बिरुवा सहित वृक्षारोपण सञ्चालन र संरक्षण गर्ने पद्धति अवलम्बन गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र सबै प्रकारका वन संरक्षण, प्रवर्धन र नियमनका लागि स्थानीय वन ऐन 2076 कार्यान्वयनमा ल्याउनेछ। स्थानीय स्तरमा जडीबुटी तथा अन्य गैरकाष्ठ वन पैदावारी सम्बन्धी सर्वेक्षण, उत्पादन, सङ्कलन, प्रवर्धन, प्रशोधन र बजार व्यवस्थापनको काम गरिनेछ। यस गाउँपालिका अन्तर्गत सार्वजनिक जग्गा तथा संस्थाहरूमा रहेका सभ्यताका रुखहरूलाई वन सम्बन्धी बनेका वन नीति तथा कार्यविधि अनुसार कटान गरी आन्तरिक आयलाई बढावा दिइनेछ। साथै उक्त स्थानमा नयाँ प्राकृतिक रुखलाई वृक्षारोपण गरिनेछ। शासन प्रणाली सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबीच सहअस्तित्वको सहकारी समन्वयको सिद्धान्त अवलम्बन गरिनेछ। सार्वजनिक खर्चमा मितव्ययता अपनाई आयोजना, छनौट र बजेट विनियोजनलाई यथार्थ फरक बनाउनेछन्। गाउँपालिका र मातहत कार्यरत कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी योजना र तयार गरी लागू गरिनेछ। सेवाग्राहीहरूलाई पालिका तथा वडा कार्यालयबाट प्रदान गर्ने सेवा सुविधा छिटो छरितो उपलब्ध गराउने कार्यपद्धतिलाई निरन्तरता दिनेछ। सार्वजनिक सुनवाई तथा सार्वजनिक परीक्षणलाई निरन्तरता दिई सार्वजनिक उत्तरदायित्व र पारदर्शिता प्रवर्धन गरिनेछ। पारदर्शिता एवं सुशासनका लागि गाउँपालिकासँग सम्बन्धित सम्पूर्ण सूचनाहरूलाई विभिन्न सञ्चार माध्यमबाट सार्वजनिकरण गरिने कार्यलाई प्रभावकारी बनाई निरन्तरता दिनेछ। गाउँपालिकाको सञ्चित कोषबाट खर्च हुने जुनसुकै रकम भुक्तानीका लागि ब्याङ्क खाता मार्फत भुक्तानी हुने व्यवस्थालाई निरन्तरता दिनेछ। महालेखा परीक्षा कार्यालयबाट औल्याएका नियमित गर्नुपर्ने बेरुजी सम्बन्धमा गाउँसभाबाट आवश्यक प्रक्रिया अगाडि बढाउनेछ। पालिका तथा वडा स्तरमा राजस्व सङ्कलन तथा ब्याङ्क दाखिला कार्य सूत्र मोड्युलमा रहेको राजस्व प्रणालीका निरन्तरता दिनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M कार्यलाई प्राथमिकता दिई लागू गरिनेछ। न्यायिक समितिलाई सुदृढीकरण गर्न संस्थागत तालिम तथा कार्यक्रमलाई निरन्तरता दिइनेछ। पदाधिकारी तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गर्न विभिन्न कार्यक्रम तथा तालिम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष 2082-83 को कुल वार्षिक बजेट रु 34,31,86,000 विनियोजन गरेको छु, जसमध्ये चालुतर्फ 22,46,74,000 र पुँजीगत तर्फ 11,85,12,000 विनियोजित भएको छ। नीति तथा कार्यक्रमलाई मध्यनजर गरी पालिकाको समृद्धि र समुन्नतिका लागि तर्जुमा भएको मुख्य योजना तथा कार्यक्रमहरू।
गाउँपालिकाबाट निशुल्क न्यूनतम विद्युत महसुली सेवाको व्यवस्था, किसानहरूलाई निशुल्क कृषि सिँचाइको व्यवस्था, सती बिहुला धाममा सती बिहुलाको मेन गहबरको मन्दिर निर्माण, पर्सा गाउँपालिका 1 र 2 मा पर्सा गाउँपालिका 1 र 2 मा कृषि सिँचाइका समस्यालाई निराकरण गर्न हर्दी नदीमा पक्की सेक्टर बाँधको निर्माण, पर्सा गाउँपालिका 3 कृषि सिँचाइका समस्यालाई निराकरण गर्न बाँकी नदीमा पक्की सेक्टर बाँधको निर्माण, प्राविधिक तथा उच्च शिक्षामा पहुँच बढाउन गापाबाट छात्रवृत्ति कार्यक्रम निरन्तरता, ज्येष्ठ नागरिक घर दैलो कार्यक्रमलाई निरन्तरता। हामी यहाँ पदको लागि होइन, परिवर्तनका लागि आएका छौँ। त्यसैले म सबैप्रति आह्वान गर्न चाहन्छु कि आउनुहोस्, यो बजेटलाई आशाको योजना बनाऊ र नीतिलाई कर्तव्यमा रूपान्तरण गरौँ र पर्सा गाउँपालिकालाई सशक्त र समृद्ध र समुन्नत बनाऊ। नीति तथा कार्यक्रम प्रस्तुत सकेको छ। धन्यवाद, नमस्कार।